राष्ट्रिय सभाको बैठकमा रोचक दृश्यहरू सार्वजनिक भएका छन्, जसको पहिलो चर्चामा छन् वामदेव गौतम। नेकपा एकता अभियानको संयोजक समेत रहेका उनी कुनै पनि राजनैतिक दलको रोजाइमा नपर्ने गरेको अवस्थाका बीच अहिले फेरि राष्ट्रिय सभामा राखेको अभिव्यक्तिले चर्चामा छन्। पुँजीवादले विश्वमा नै तनाव सृजना गरेको दावी गरेका उनले नेपाल अहिले पुँजीवादी चरणमा रहेको तर अब योभन्दा अघि जान सक्ने वातावरण नभएकोले समाजवाद आउने दावी गरे। तर समाजवाद ल्याउने विषयमा उनले आफूलाई केन्द्रमा राखे। अति मात्रै होइन, आफूले भनेअनुसार नभए मृत्युदण्डको सजाय आफूलाई दियोस् भन्दै अभिव्यक्ति दिए।
समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु, मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु।
वामदेव यतिमै रोकिएनन्। अध्यादेशको पक्ष र विपक्ष कतै पनि नभएको भन्दै उनले कंग्रेस एमालेको मिलापमाथि समेत कटाक्ष गर्न भ्याए।
देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ। उपरोक्त अवस्थाका निम्ति खिचडी राजनीति परित्याग गर्नै पर्छ। यो खिचडी राजनीति भनेर भनेको के हो भने नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटा सिद्धान्त फरक छन् र कहिले चुनाव पनि सँगै गरेको छ, कहिले सरकार सँगै गरेको छ। जनताको बीचमा गएर त्यही भन्नुभएको हो।
वामदेवले दिएको अभिव्यक्तिपछि सांसदहरू मुसुमुसु हाँसिरहेका थिए। यो क्रमसँगै नेपाली कंग्रेसका सांसद विष्णुकुमारी सापकोटाले थप रोचक माग गरिन्। गैर आवासीय नेपालीलाई सरकारले 10 वर्ष निशुल्क भिसा दिने भनिरहेको छ। गैर आवासीय नागरिकता समेत दिएको बेला यो प्रावधान विवादित अवस्थामै रहेको छ। त्यसमा पनि उनी योभन्दा पनि अघि बढ्दै वंशजको नागरिकता नै दिनुपर्ने भनिन्।
जसरी आमाको नामबाट नागरिकताहरू बन्ने जुन एउटा देश आएको छ, एनआरएनका साथीहरूलाई पनि अब वंशजको नागरिकता दिनुपर्छ, किनभने उनीहरू नेपाली हुन्, विदेशमा काम गर्नको लागि गएका हुन्, उनीहरूलाई वंशजको नामबाट नागरिकता दिनुपर्छ र नेपालमा आउँदाखेरि आफ्नो देशमा भिसा लाग्ने सिस्टम हटाउनको लागि मैले यो पनि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय सभामा माओवादी केन्द्रले अध्यादेशको विरोध गर्दै फिर्ता लिनुपर्ने माग राख्यो भने एमाले अध्यादेशबाट जन्मिएको पार्टी भन्दै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई प्रहार गर्ने स्थिति बन्यो।
यो अर्को बाटोबाट अध्यादेश ल्याउने मतलब जस्तो यो नियत हेर्दाखेरि स्वाभाविक हिसाबले के देखिन्छ भने कि केही गम्भीर प्रश्नहरू उठिराखेका छन्। यो कुरा म यहाँ जोरदार ढङ्गले उठाउन चाहन्छु र यो अध्यादेशहरूभित्र कतिपय सकारात्मक कानुन हुँदाहुँदै पनि नियतका हिसाबले, प्रक्रियाका हिसाबले र विधिका हिसाबले यो गलत छ। सरकारले यो फिर्ता लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ। ल्याउनु हुँदैन थियो भन्न मिल्छ र अध्यक्ष महोदय?
राष्ट्रिय सभामा सांसदहरूबीचको घोचपेच दलीय हिसाबमा भए पनि सांसदहरूले राख्ने कतिपय विषयले भने चर्चा र आशंका उत्पन्न हुने गरेको देखिन्छ। बौद्धिक र विशेष योगदान पुर्याएका दिग्गज व्यक्तिलाई चुन्ने भनिएको राष्ट्रिय सभामा सांसदहरूले देखाउने व्यवहार र अभिव्यक्तिले पनि प्रश्न उठ्ने गरेको देखिन्छ। सांसदलाई चक्कर लागेपछि नेपाली कंग्रेसका सांसद नारायण दत्त भट्ट अचानक चक्कर लागेपछि केही बेर स्थिति शून्यतामा पुगेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले भट्टलाई के भएको भन्दै जानकारी लिने प्रयास गरे।
मान्य सदस्यहरू, त्यो अहिले यहीँ आएर बिरामी हुनुभएको कि के हो? यहीँ आएपछि हो? त्यो हस्पिटलतिर लानुपर्ने व्यवस्था के मिलाउनु पर्ने हो कि कस्तो छ? सचिवजी जानुभएको छ के अरे है? त्यसो यता अगाडि बढाउँ।
सांसद भट्टले राष्ट्रिय सभामा शून्य समयमा बोल्नका लागि समय मागेका थिए। अध्यक्ष दाहालले बोल्नका लागि 1 मिनेटको समय निर्धारण गरेको जानकारी समेत गराइसकेका थिए। तर बोल्ने पालो आउने बेला भट्ट सुगरको लेभल बढेपछि असहज भएर ढलेको बताइएको छ। त्यसपछि संसदको सचिवालयमै रहेको स्वास्थ्य शाखामा उनको उपचार गरिएको थियो। भट्टले बोल्न नसकेपछि अध्यक्ष दाहालले विष्णुकुमारी सापकोटालाई बोल्न समय दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।